यो त भिमानको जस्तै बाटो रहेछ यार। यो चाहिँ कालिका स्थानको आर्मी चेक छ, यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ। कहाँ हो कहाँ माथि आयो है त्रिशुली भन्दा त। यहाँबाट स्याफ्रु बेसी 14 किलोमिटर, अब स्याफ्रु बेसीतिर लाग्दैछौँ हामी।
र भ्याङ भने कम छ होला, यहाँ त तिनवटा भन्छ भ्याङ चाहिँ स्याफामा।
योभन्दा त्यो ठुलो भइसक्यो।
त्यो ठुलो भइसक्यो।
यहाँनिर दोभान छ, एउटा नदी यताबाट आउँछ, यो चाहिँ लाङटाङ खोला चाहिँ यो रहेछ है। हेलो एन्ड नमस्ते एभ्रीबडी। 10:30 जस्तो भएको छ। हामी अहिले कालो पुलमा छौँ ठ्याक्कै। आजको यात्रा भोलि शनिबार हो, आज शुक्रबार भोलि शनिबार भनेपछि सेड्युललाई मिलाएर हामी चाहिँ जाँदैछौँ रसुवातिर। अब रसुवाको हाइवेमा के के देखिन्छ हेर्दै जाउँ। प्लानिङ चाहिँ बोर्डरसम्म जाने प्लानिङ छ, तर कहाँसम्म पुगिन्छ त्यहीँ पुग्ने अनि फर्किने हो। रसुवा जाने भनेको नुवाकोट जिल्ला, नुवाकोट हुँदै रसुवा जाने हो। नुवाकोट र रसुवा जाने तिनवटा बाटो छ क्या। एउटा जान्छ टोखाबाट, त्यो कहाँ भने बस पार्कभन्दा अलिक ओह्राबाट सामाखुसीबाट टोखा हुँदै जान्छ ग्रान्डी हस्पिटलको बाटो। अर्को बाटो जान्छ माछा पोखरीबाट, माछा पोखरीबाट जान्छ ककनी हुँदै हो क्या। अनि मेन बाटो चाहिँ फेरि गल्छीबाट हो, हाइवे चाहिँ ठुलो बाटो चाहिँ धरहरा सहिद गेट। धरहरा कहिलेदेखि खुल्छ र आउँ भनेको यार, यतिखेरसम्म खुलिसक्नु पर्ने हो, खोइ तलको बनाइसकेको छैन अरे। हामी चाहिँ फेरि गल्छीको बाटो जाने क्या अहिले, फर्किँदा बरु माथिबाट आउँला हेरौँला। माथि त खतरा हावा चल्छ अरे नि त धरहरा। हेर्दा पो यत्रो देखेको त धेरै अग्लो छ नि, हेर्दाखेरि चाहिँ सानो देखियो क्या त्यो तलपट्टिबाट। कलङ्कीको पनि तलबाट अन्डरपास बनाइकन सजिलो भएको छ नि, नभए यहाँ यस्तो जाम हुन्थ्यो। आमामा। काठमाडौँ जिल्ला सिद्धो, अब धादिङ जिल्ला सुरु। बस यहाँ तलबाट सुरुङ बन्छ क्या, अनि यो उकालो चढ्नै पर्दैन। यस्तो लोड गाडीलाई कस्तो गाह्रो पर्छ हौ उकालो बिस्तारै। अब एकचोटि रोकियो भने फेरि अप्ठ्यारो पर्छ क्या उकाल्नलाई। झर्ना आउँछ यार साँच्चै भने, मान्नुपर्छ ड्राइभरहरूलाई पनि। यस्तो यस्तो गाडी लिएर यहाँ यो त सजिलो बाटो हो, कस्तो कस्तो बाटोमा जान्छ यार। हो पुरा काम भएको भएछ यार। अनि उयो बाटो यस्तो छिर्छ क्या, उयो बाटो सट्टै जान्छ। दुईवटा छ होला, अर्को उतापट्टि पनि छ, त्यो चाहिँ एम्बुलेन्सहरूको लागि अरे क्या, त्यो चाहिँ एमर्जेन्सी। गल्छी चोकबाट हामीले पृथ्वी राजमार्ग छोड्यौँ, अरे यिनीहरू यतै आएको थियो। अब हामी लाग्यौँ नुवाकोटतर्फ। बाटो चाहिँ अस्ति म आउँदा त ठिकै थियो, बिच बिचमा हिलो थियो अस्ति चाहिँ। अब आज कस्तो छ है, पानी पर्या होला है, हिजोतिर पर्या होला नि, के थाहा। नयाँ पुल बन्दो रहेछ।
अब यो राजमार्गलाई चाहिँ के भन्छ फेरि? एउटा नाम हो यसको, त्रिशुली राजमार्ग हो। यो त्रिशुली हो नि त। पानी परेछ भाइ, कालो कालो आएको छ नि त। एउटा त्रिशुली राजमार्ग पनि भन्छ, पासाङ लामो राजमार्ग पनि भन्छ। दुईटामा कुन हो है? सायद धुन्चेसम्म त्रिशुली हाइवे भन्छ होला, धुन्चेदेखि उता चाहिँ पासाङ लामो भन्छ कि। अस्ति म कहिले आएको थिएँ भन्दा जनै पूर्णिमाको बेलामा यही बाटो आएको थिएँ। त्यो बेलाको पनि भ्लग चाहिँ बनाएको थिएँ, तर मैले मेरो च्यानलमा हालेको छैन। त्यो भ्लग कहाँ छ भनेर मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। त्यो चाहिँ मैले आफ्नो च्यानलबाट होइन, भाइको च्यानलबाट अपलोड भएको छ। जनै पूर्णिमाको दिन गोसाइकुण्डको यात्रा। पानी छिट्याउँदैछ त हौ अलिअलि त। जिल्ला सीमा समाप्त।
एकदम त्यो
नुवाकोट सुरु भयो र होइन नि?
बेलकुट गरी भन्छ।
हो, नुवाकोट त धादिङ जिल्ला सिद्धेछ, नुवाकोट सुरु भयो। यो त भिमानको जस्तै बाटो रहेछ यार, होइन? भिमानदेखि हामी धरान जान्छ नि, त्यस्तै बाटो सेम। यही बाटो भोलि पानी पऱ्यो भने यस्तो बिजोग हुन्छ फेरि, होइन? ल्यात्तै चिप्लिन्छ कि। दोभान रहेछ यहाँ, एउटा त्रिशुली हो, अर्को सानो नदी कुन हो। यहीँ त हो नि मैले एउटा बुढा बाबालाई ठ्याक्कै पिकअप हानेको, त्यही भएर मेरो जुत्ता सबै हिलो भएको थियो ठ्याक्कै यो पुलभन्दा वरै त हो नि ट्याक्कै। बेलकोट गढी नगरपालिका अरे। ताँदी, ए ताँदी खोला रहेछ, एउटा ताँदी खोला रहेछ यो, उतापट्टिको त्रिशुली भयो। र बाबालाई मैले यतातिर कता छोड्या हो क्या। विदुर कति रहेछ अब?
चाइनाबाट सामान आउने भएर होला बाटो चाहिँ बबालै बनाएको।
ए गङ्गटे गल्छी यता, ए यताबाट ऊ निक्लिन्छ क्या र त्यो यो बाटो नि काठमाडौँ जान्छ होला क्या। बटार, बटार,
बट्टा।
बटार हो क्या यो। नुवाकोट जिल्लाको सदरमुकाम त हो नि विदुर त। नुवाकोट जिल्लाको सदरमुकाम हो क्या ट्याक्कै।
विदुर पहिले त्यसो भने त नगरपालिका नहुँदाखेरि बाहिरी बनाउन त्यहाँ आउनु पर्ने।
यहाँ आउनुपर्छ यहाँ विदुर। विदुर पहिलेदेखि ठुलो हो क्या यो। विदुर ठाउँ ठुलो पनि हो होइन, अनि गर्मी पनि हो क्या, एकदम गर्मी ठाउँ हो क्या यो। तर यस्तै गर्मी हुन्छ यहाँ पनि, अहिले नै गर्मी भइरहेको छ है। अनि ठाउँ चाहिँ सम्म हो क्या फेरि।
कसरी निकालेको यार। चिया खाएर जानुपर्छ यार। कतै पसल हेर त कतै। अब अगाडि जाउँ है। ढुङ्गे अरे नगरपालिका चाहिँ यो सायद एउटै होला, सब विदुर नगरपालिकै हो। बट्टार, बट्टारपछि विदुर, विदुरपछि ढुङ्गे। दुईवटा बाटो आउँछ जस्तो लागेको थियो मलाई। हामी जाने कता हो?
दुइटा आउँछ। अस्ति माथि गएर नेपाल तल हो।
होइन माथि नै हो। त्रिशुली जानलाई यता भयो, हामी चाहिँ धुन्चेपट्टि हो माथि। बनाइसकेपछि त एकैचोटि खतम गरौँ नि यो सबै है। मान्छेले धुलो उड्छ भनेर पानी फालिदिने, अनि बाटो झन् अनि उसले के अरे गाडीले झन् खाल्टो बनाइन्छ कि पानीमा। भर्खर हाले पानी हो क्या चिप्लिँदैछ। रातो माटो फेरि चिप्लिहाल्छ क्या। बेत्रावती भन्ने बजार आयो। ए त्यो पुलदेखि यता रसुवा रहेछ। अहिले भर्खर पुल तर्यौँ नि हामीले, यो पुलदेखि यता चाहिँ रसुवा रहेछ कि। रसुवा जिल्ला सुरु भयो। यो नदीले छुट्याउँदो रहेछ। यो नदीभन्दा उता नुवाकोट, यता रसिया रसुवा। अब त पुरै उकालो हो नि, कहाँ कहाँ हो कहाँ होइन त। त्यो बाटो पनि जान्छ जस्तो लाग्छ मलाई स्याफ्रु त। कहाँ हो कहाँ माथि आयो है त्रिशुली भन्दा त। अब आर्मी चेकिङ आउनु लाग्यो। यहाँ एक ठाउँ गरे जस्तो लाग्छ, अझै माथि धुन्चेनेर त गरिहाल्छ एउटा, त्यहाँ त नेसनल पार्क एरिया हो। यहाँ पनि गरे जस्तो लाग्छ, अझै माथि हो क्या।
माथि हो।
आर्मी। यो चाहिँ कालिका स्थानको आर्मी चेक छ। यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ। लाइसेन्स, बिल बुक, गाडी नम्बर, कालिका मन्दिर प्रवेशद्वार भयो। तर चेकिङ त चाहिन्छ यस्तो। अब त नेसनल पार्क एरिया आउन आँट्यो नि त फेरि, त्यो भएको भएर नि चेकिङ चाहिन्छ क्या। कालिका स्थान भयो पुरै, कालिका स्थान रसुवा यहाँ लेखिदिएकै रहेछ। सोध्या सोधै गर होला मान्छेले। उताको बाटो कता जाने रहेछ?
बाहुबली
आम्मा यार, तल त के हो यस्तो, के हो मामफुली यार।
यो पानीको अवस्था हेर्नको लागि चाहिँ हाम्रो अर्को भिडियो हेर्नुपर्छ क्या, त्यतिखेरको के अरे गोसाइकुण्डको, तर मेरो च्यानलमा छैन। आइया हो, बाटो चाहिँ अलिक राहत दिने खालको आयो बल्ल। राम्चीदेखि चाहिँ यता अलिकति बिग्रिएको रहेछ बाटो, बनाउँदै रहेछ, डेन्जर रहेछ है ढुङ्गै ढुङ्गा। पानी पऱ्यो भने त झन् डेन्जर हुन्छ, पानी पर्ला जस्तो छ यार, तनाव पो हुन्छ। पानी नपरी यो मौसम खुल्दैन फेरि। धुन चाहिँ आउनु लाग्छ अब, धेरै छैन, यतिको त ठिकै हो बाटो हो। अहिलेको भिरमा चाहिँ खतरा लाग्यो क्या मलाई। सरकारी गाडी सब हाइलक्स छ। यहाँबाट पहिला धुन्चे लाग्ला अब 15-20 मिनट, त्यहाँबाट स्याफ्रु बेसी लाग्ला कति सोध्नै पर्छ यार, 1-1.5 घन्टै लाग्छ होला। अनि स्याफ्रु बेसीबाट रसुवागढी फेरि कति 2-3 1-1.5 घन्टा 2 घन्टा कति लाग्छ। यसो ढलान गरिरहेछ धेरै ठाउँ, 2-3 वर्षभित्र चाहिँ राम्रै बन्ने रहेछ क्या यो बाटो। किन हत्या हो, खाली नै हुन्छ त अगाडि। अहिले हामी चाहिँ राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिसकेका छौँ। लामटाम राष्ट्रिय निकुञ्जमा पर्छ यो एरिया सबै। आर्मी चेकिङबाट भर्खर कटियो। आर्मी चेकिङको छेउछाउ चाहिँ क्यामेरा अन गर्न नपाइने रहेछ, तर एकदम भलाद्मी आर्मी यार। सर यहाँ खिच्नु भएको छ भने खोइ देखाउनुहोस् त, म डिलिट हान्छु भनेर दामी मजाले भनेर ठ्याक्कै गेटमा खिचाएको थिएँ मैले, ठ्याक्कै डिलिट हानिदिइहालेँ।
ठ्याक्कै त्यो उताको चाहिँ नदेख्नु पायो।
फेरि कस्तो राम्रो भने क्या समस्या, अब भोलि तपाईँहरूले खिच्नुहुन्छ, फेसबुकमा हाल्नुहुन्छ, हामीलाई कराउँछ माथिबाट, क्या दामी भने क्या हो त नि, तिम्रो के ड्युटी गर्यौ भनिदिन्छ, हामी पनि बाध्य छौँ भनेर कस्तो मजाले भने क्या।
हो
त्यस्तो हो नि त आर्मी भने। धुन्चे आइसक्यो त,
आज सधैँ राम्रो नयाँ
धुन्चेमा तपाईँहरूलाई स्वागत छ। धुन्चे
फेरिहाल्छ नि।
मान्छे खाँदा खाँदा छ त, पछाडि त्यो खलासीले पछाडि घुसार्दैछ क्या, रोक्यो हो कि
पुरा राउडी छ यार पुलिस।
के गरे भने, के गरे भाइ, के गरे? सुक्खा छ त धुन्चे त अहिले त। उता छिर्छ यता माथि गोसाइकुण्ड भयो, यता चाहिँ हामी अब स्याफ्रु बेसी 14 किलोमिटर रहेछ।
त्यो पारीको
ओह 14 किलोमिटर रहेछ। स्याफ्रु बेसीतिर लाग्दैछौँ हामी। बाटो चाहिँ बरु यता चाहिँ अलिक राम्रो छ जस्तो लाग्यो है मलाई, होइन त? यो पारी पारी जाने त हो, पुगिन्छ होला, जाउँ है, आधी घन्टा 1 घन्टा। तल कतै केही पायो भने रोकौँला होइन, नभए जाने हो। अब माथि फुत्त कटिहाल्यो, म त अलिक फिजारिया होला भने त। त्रिशुली भन्दो रहेछ नि त यता त होइन, यसलाई त त्यही घटे खोला त्रिशुली हुन्छ है क्या हो? यही खोला होइन र माथि गोसाइकुण्डबाट आएको त्रिशुली नै भन्दो रहेछ यसलाई नि।
ल स्याफ्रुबेसीतर्फ हामी अब अग्रसर भयौँ है। कस्तो खतरा पहाड यार, आमा। पुरा घुम्दै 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 त्रिशुली पुगेर रहेछ क्या है। तल खोलातिर झर्दैछौँ हामी, कुन खोला हो कुनि, त्रिशुली नै होला है। त्यो तल तल पनि एउटा बाटो आउँछ अरे क्या, त्यो तल आउने बाटो सायद त्यहाँ जोइन हुन्छ होला क्या, त्यो ढुङ्गे भन्ने ठाउँबाट। त्यहाँ घुम्दै झरेको अरे बाटो। बाटो चाहिँ यता राम्रो छ है, घुन्चेबाट स्याफ्रुबेसीपट्टि चाहिँ राम्रो छ, घुन्चे र राम्चेको बिचमा चाहिँ खतम रहेछ। फेरि राम्चेदेखि कालिका स्थानदेखि अलिक अगाडि लगभग राम्चे छेउसम्म त राम्रो छ, राम्चे आउने बेलामा र राम्चेदेखि धुन्चेसम्म चाहिँ बाटो बिग्रिएको छ है। यता फेरि पुरै पिच छ स्याफ्रुबेसीसम्म होला है। स्याफ्रुबेसी पुगेको छैन, 4-3 किलोमिटर स्याफ्रुबेसी सायद पछि होला। त्यो मुखमा घाउ भएर यार बोल्न कस्तो अप्ठ्यारो भएको छ, जिब्रो लटपटिन्छ क्या, ठ्याक्कै जिब्रोको बिचमा छ बाटो। फेरि यता चाहिँ घेचाकुचुक आयो क्या हो। दक्षिण स्याफ्रुबेसी पुल अरे, पुरा तल रहेछ। खोला पारी लाग्यौँ यार हामी होइन। स्याफ्रुबेसी आउने आउने बेलामा चाहिँ बाटोले हल्का फेरि गाडी अगाडि भइदियो क्या।
A few inches later.
Bike यहाँ राखेको छ हामीले। होटल आज यतैतिर बस्नु भएको, म्याक्सिमम् होटलहरू बन्द रहेछ क्या आज फेरि।
त्यहाँ त्यस्तो भयो, उता सबै।
10वटा ब्याङ्क छ त्यहाँ।
ए,
10वटा ब्याङ्क भने कम त हो, यहाँ त 3वटा भन्दा ब्याङ्क छैन स्याफ्रुमा।
योभन्दा त्यो ठुलो भइसक्यो।
त्यो ठुलो भइसक्यो नि। जग्गा यस्तो महँगो छ, अनि घर होटलहरू यस्तो महँगो छ, हो त्यहाँ त ठुलो छ।
ठिकै रहेछ नि हुन त। यो अहिले हामी बसेको होटल भयो। त्यस पछाडि कहाँ छौ, सानो सानो नानी बाबुहरू खेल्दैछन् क्या, नेचुरल खेलिरहेछन् क्या। हाम्रो अहिलेको नानीहरू कहाँ यसरी खेल्छन् र, सब घरमा मोबाइल चलाएर बसेको हुन्छ यतिखेर। यहाँ चाहिँ एकदम प्योर नेचुरल खेलिरहेछन् यार। यो हो नि त तरिका। हामी पनि पहिले सानोमा यसरी नै खेल्थ्यौँ यार, नो मोबाइल के, नो टेक्नोलोजी। मोबाइल नभएर पनि होइन क्या, फेरि मोबाइल छ क्या, यहाँ टावर पनि आउँछ, वाइफाई पनि छ, सबै छ, त्यही पनि यहाँको वातावरण नै यस्तो छ कि कसैलाई मोबाइल दिएको छैन क्या। अहिले हामी हेलिप्याडमा छौँ। This is helipad, Langtang राष्ट्रिय निकुञ्जमा छौँ हामी। This is Langtang National Park. खोलाको आवाज ठुलो आइरह होला है।
पछाडि देखिएको चाहिँ स्याफ्रुबेसी बजार हो। अलिक बेलुकाको समय 6 बजिसकेको छ, त्यही भएको भएर चाहिँ अलिक अँध्यारो अँध्यारो देखिन्छ होला सायद। यो स्याफ्रुबेसी भयो। यो तल देखिएको पुल चाहिँ दोभानमा छ, दुईवटा नदी छ। एउटा नदी चाहिँ यतापट्टिबाट आउने लाङटाङ नदी रहेछ, लाङटाङ खोला। अनि यतापट्टिबाट खोइ कुन नदी भन्नुभयो अघि, त्रिशुली हो कि त्रिशुली होइन कि के कोसी भने जस्तो पनि लागेको थियो। त्यस पछाडि यो बाटो चाहिँ ठ्याक्कै हाम्रो गोसाइकुण्ड निक्लिन्छ अरे। हिँड्दै हिँड्दै लाङटाङ जाने ट्रेक पनि यही अरे। बाइक अलिक कता माथिसम्म जान्छ अरे। अनि भोलि हामी जाने बाटो चाहिँ फेरि यो गाडी आइरहेको बाटो छ, यो बाटो बाटो भएर पर कुनै कुना रसुवागढी निक्लिन्छ। रसुवागढी यहाँबाट 1 घन्टा 14 किलोमिटर भनेको छ। हामी भोलि जाँदैछौँ रसुवागढी। अहिलेलाई चाहिँ हामी अहिले यहीँ आइपुगेका छौँ। अब यस्तो पुलतिर भिडियो खिच्दै हिँड्दैछौँ। हामी अहिले स्याफ्रुबेसीको लाङटाङ खोला र यो अर्को कुन खोलाको दोभानमा हिँड्दैछौँ। म अहिले हिँडिरहेको बाटो चाहिँ गोसाइकुण्ड जाने बाटो रहेछ। अलिक माथिसम्म बाइक पनि जाने रहेछ। पछाडि देखिएको स्याफ्रुबेसी बजार हो, माथिको गेट छ धेरै, यहाँ त यता जानु मिल्दैन क्या।
यहाँनिर देखिरहनु भएको छ होला, ठ्याक्क सुरुङ यहाँ छ कि के को सुरुङ रहेछ यो चाहिँ। सिधै कहाँ निस्किने सुरुङ रहेछ। गाडी त त्यत्रोमा कसरी छिर्छ र, सानो देखिन्छ त्यहाँनिर।
खानेपानीको होला त्यो, उसको हो क्या खानेपानी अरे, सरी जलविद्युतको हुन्छ कि।
ए उनीहरू सानो छ उ त्यो नै गाडी त्यत्रो त्यत्रो हुन्छ।
अन्धकार हुन थालिहाल्यो।
पुरा अन्धकार हुन थालिसकेको छ। अहिले 6:21 भइसकेको छ।
यो स्याफ्रुबेसी बजार पुरै यो पुल भयो। त्यस पछाडि यहाँनिर दोभान छ, एउटा नदी यताबाट आउँछ, यो चाहिँ लाङटाङ खोला चाहिँ यो रहेछ है। ठुलै रहेछ लाङटाङ पनि। जाउँ है, अँध्यारो पनि भयो अब।
लाइट त राम्रो हान्ने
हामी बस्ने होटल चाहिँ पर छ, हामी एक राउन्ड हान्न लागेको।
यस्ता आइसक्यो यहाँनिर।
A few inches later.
अहिले हामी रुम आइसकेका छौँ। रुममा रुम चाहिँ यस्तो छ है। अब खानासाना खाएर टक्क सुतेर भोलि बिहानै हामी 6 बजीतिर रसुवागढी जान्छौँ।
कति पर्यो भाइ, कति पर्यो ल?
हाम्रो रुमलाई चाहिँ 500 अन्ली, 500 अन्ली है। ल है त।
पश्चिमबाट केरुङ, ए यो केरुङ रहेछ, यतापट्टिको यो केरुङ नदी रहेछ, यतापट्टिको केरुङ नदी रहेछ। अनि यताको चाहिँ लिङ्गदे रहेछ क्या।